दुर्गा प्रसाईको आन्दोलन अहिले समयको आवश्यकता हो। जुन सवालहरू दुर्गा प्रसाईले उठाएको छ त्यसमा मेरो सपोर्ट हो है फेरि, किनभने त्यो सम्भव छ। उनका 20वटा भन्दा बढी माग तुरुन्तै सम्बोधन गर्न सकिन्छ र त्यो राज्यले सम्बोधन गर्नु पनि पर्छ। जेनजीले खोजेको पनि त्यही हो। फेरि तपाईँले राज्यलाई सुशासन दिनुहुन्छ भनेदेखि दुर्गाले उठाएका मागको सम्बोधन गरिनुपर्छ। जसले राज्यलाई घाटा छँदै छैन, फाइदै फाइदा छ। म तपाईँलाई तथ्यमा आधार बसेर, प्रमाणमा आधार बसेर मोडालिटी सहित बताउँला।
अन्त्य
नभए आन्दोलन हुन्छ।
आन्दोलनमा
जनताले भोको पेटले क्रान्ति गर्छ, भोको पेटले होइन। जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास। मैले मेरा नेताहरूलाई फटा किन भने भन्नु, त्यो पनि प्रश्न आउँछु। कुलमान किन फटा, भीमरावल किन फटा, रवि लामिछाने किन राखा, त्यो किन?
यो कुलमानबाट कुरा गर्नु, कुलमान किन फटाला त्यहाँबाट
ल सुन्नुहोस्, तपाईँलाई हामीलाई चाहिएको तपाईँ हामीले विश्वास गर्न योग्य व्यक्ति सदना जाओस्।
हो। अनि कुलमानलाई योग्य कसले भनेको छैन? सम्पूर्ण जनताले त भगवान् भने
एक्लै पार्टी खोज्न हिँड्छ भनेदेखि त्यो कसरी भगवान्? त्यो स्वार्थी, स्वार्थी।
कोसँग मिल्ने त? उसँग मिल्ने को छ? रासोपासँग मिल्ने
भीमरावल राष्ट्रवादी
राष्ट्रवादी भनिरहेको छ उनले।
हो, राष्ट्रवादी, त्यो फटा राष्ट्रवादी।
त्यही भएर ओलीले प्रचण्ड र
ए भीमजी, मैले ए डाक्टर साहब मैले भने तिमी पनि फटा फटा शेरचन्दे भन्दा कम रहन्छौ, तिमीले पनि भ्रष्टाचारको फाइल खुल्छ भने पछाडि लाजले गएर मिसिया होइन। शेरचन्द ओलीलाई मुख छाडेको यी पात्रलाई तिमी पनि भन्नु हुँदैन, यी तँ भन्न लायक पात्र हुन्। हिजो त्यो धुन्धकारीसँग अङ्कालमाल गरेर जसका घरमा नोट जल्या छ त्यसलाई थाहा छैन? जसकी छोरीको लुइस भेटन छ, जसका छोरीका घरमा पैसा छ, जसलाई अहिले राष्ट्रिय सम्पत्ति शुद्धिकरण र राष्ट्रिय अनुसन्धान आयोगले त्यो पैसा माथिको छानबिन गरिरहेको छ। हिजोको यो देशको गृहमन्त्री जस्तो भइसकेका मान्छेलाई त्यसलाई थाहा छैन कि किन होला?
मिल्नु पर्यो केही कामका लागि
त्यो भ्रष्टाचारी हो। भीमे पनि भ्रष्टाचार गरेको फाइल त्यसलाई त थाहा छैन आत्मामा, हामीलाई पो थाहा छैन त। त्यसबाट जोगिन निम्ति भ्रष्टहरूको ग्याङमा हातेमालो गर्नु गएको। जबसम्म सुन्नुहोस्, एक्लै बालेनले म देश बनाउँछु भन्छ, जबसम्म एक्लै कुलमानले म बनाउँछु भनेर हिँड्छ, जबसम्म एक्लै हर्कले सँगै हिँड्छ, दल खोल्ने भए त्यस्तो दल खोलिदेऊ न जहाँ निर्धक्क भएर जनताले त्यो समूहलाई डङ डङ आँखा चिम्लेर भोट हाल्न पाओस्।
सिद्धे।
अनि तिमीहरूले देश र जनताको भोटलाई बेमानी नगरिकन काम गर्छन् भने पछाडि कम्तीमा 5 वर्ष त ढुक्कले काम गर्न पाउँथ्यौँ नि हामी। धुर्मु सुन्तलीले गरेको काम, हाल गरिरहेको आशिकाले गरेको काम र अहिले चलाइरहेको इन्द्रेणी कार्यक्रममा कृष्ण कणेलले गरेको काम, यसमा मेरो गम्भीर आपत्ति छ। यो गर्नै हुँदैन। म तपाईँलाई भन्छु कारण। नियत एकदम सफा होला धुर्मुसको, नियत सफा होला आशिकाको, नियत सफा होला कृष्ण कणेलको होला नि। यसमा हामीले ग्यारेन्टी भनेर दोषी नै करार गलत चन्दा उठाएर खायो नि त भन्नु पर्दैन नि त, उनीहरूले सेवा नै गरे होला नि त। अब यिनीहरूको नियत सफा नै होला। भोलि बिहान पपुलिस्ट हुँदै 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 गएर अनि यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर रले किनिदियो, सिआइएले किनिदियो र जेलेन्स्की बनाइदियो भनेदेखि तपाईँको मेरो मान्छे 50जना जब बच्चाको आधारमा 50 लाखले ज्यान गुमाउने दिन आयो भने गर्नुहुन्छ के? पहिला लिएर गएर रविलाई चुपो लाएर यसलाई होइन इग्नोर गरेर साइना छोडिदेऊ, छविलाई उचाल, छविले मेरो भागमा आएको पैसा तिरेर म निक्लिन्छु भनेर छवि निकाल, छवि निकाले पछाडि नजिर बन्छ, नजिर बने पछाडि गाउँले छोराले पूर्जा ल्याएछन्, रवि निकाल।
न्यौपानेजी स्वागत छ।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। दुर्गा प्रसाईले जुन 27 गतेदेखि आन्दोलन गर्ने भनेको निर्णय सँगसँगै उनको बिचमा एउटा ब्रेक गर्ने एउटा अवसर दिन खोजेका छन् सरकारलाई। 27वटा उहाँको अल्टिमेटम माग चाहिँ 4 गतेभित्र पुरा नभए 7 गतेबाट सशक्त आन्दोलन शान्तिपूर्ण गर्ने अल्टिमेटम दिएका छन्। योभन्दा अगाडि पनि सामान्य विद्यार्थीको आन्दोलन भनिएको थियो, तर यत्रो नसम्मार भएर एउटा परिवर्तनै भयो। दुर्गा प्रसाई त एउटा चाहिँ आन्दोलनको एउटा बागडोरै हाँकेका मान्छे हुन्। पटक पटक ऊदेखि धेरै डराएका पनि हुन् र उसको विषयमा पटक पटक आन्दोलन हुँदाखेरि व्यक्ति मान्छे मर्ने मार्ने अश्रु ग्यास धर्कपटक पनि भएको हो र अब झन् के कसो हो भन्ने कुरा मान्छेमा एउटा आत्तेस उनले पनि भनिसकेका छन् कि ग्यासदेखि खाना दाना सबै व्यवस्थापन गर्नुहोस्, अझै पनि भनिरहेका छन्। साँच्चै नै कस्तो किसिमको आन्दोलन हुँदैछ? दुर्गा प्रसाईले यो किसिमको एउटा एट्याक भन्दैछन्, त्यसको लागि भन्दैछन् भन्नु त महाबचाउ अभियानका प्रमुख पनि हुन् नि, के हुँदैछ यो आन्दोलन भन्नुहोस् त?
यो आन्दोलन दुर्गा प्रसाईको आन्दोलन अहिले समयको आवश्यकता हो।
पहिलाका दुर्गा प्रसाईका आन्दोलन उनका आवश्यकता थियो भने अहिले समयको आवश्यकतामा परिणत भएको छ, होइन? दुर्गा प्रसाईलाई यसले प्लान सपोर्ट गर्यो भन्लान्, फेरि जुन सवालहरू दुर्गा प्रसाईले उठाएको छ त्यसमा मेरो सपोर्ट हो है। फेरि सही कुरा मलाई यो खड्ग प्रसाद गिरीले उठाएको भए पनि मलाई केही मतलबको कुरो होइन। यो अहिले नयाँ पार्टी रासोपाले उठाएको भए पनि म यो एजेन्डालाई म सपोर्ट गर्ने हो। हेर्नुहोस्, किनभने त्यो सम्भव छ। 27 बुँदे मागमा केही बुँदामा मलाई होइन उनको र मेरो विचार नमिल्ने भएको हुनाले उनले के आधारले भने हो त्यो मैले सोधेको छैन, म कोर टिमको मान्छे पनि होइन। तर उनका 20वटा भन्दा बढी माग तुरुन्तै सम्बोधन गर्न सकिन्छ र त्यो राज्यले सम्बोधन गर्नु पनि पर्छ। जेनजीले खोजेको पनि त्यही हो। फेरि आशय जुन अभिव्यक्तिहरू आएको छ नि, त्यो आशय पुरा गर्नलाई यो माग पुरा गर्नुपर्छ। तपाईँले राज्यलाई सुशासन दिनुहुन्छ भनेदेखि दुर्गाले उठाएका मागको सम्बोधन गरिनुपर्छ। जसले राज्यलाई घाटा छँदै छैन, फाइदै फाइदा छ। म तपाईँलाई तथ्यमा आधार बसेर, प्रमाणमा आधार बसेर मोडालिटीसहित बताउँला। यद्यपि दुर्गा प्रसाईका भनाइहरूलाई चाहिँ ती माग राखेकालाई यस्तो कुराहरू कसरी सम्भव छ, राज्यले अहिले भएका कर्मचारीलाई तलब खुवाउन सकेका छैन, लाख रुपियाँ तलब कहाँबाट, प्रश्नहरू छन् नि त जनताको विचार, होइन?
एकदम
अनि त्यस पछाडि गएर 30 लाखसम्मको बिना धितो ऋण, 2 लाखको ऋण लिएर गएको सहकारीको त नतिरेर सहकारी डुबिया छ, नेगेटिभ पक्षहरू छन् नि त। अर्को कुरो छ के, तपाईँको 20 लाखसम्मको ऋण बिना राज्यको खोइ पैसा। यो यथार्थ हो। यो अहिलेको राज्यको परिदृश्य हेरेर बोल्दाखेरिको कुरो त्यो सबै सत्य हो। जसुकैले पनि सामान्य नजरले हेर्दाखेरि त्यो हो। यसलाई तपाईँले अलिकति मात्रै आर्थिक रूपमा गहिरेर हेर्नुभयो भनेदेखि त्यो दुर्गा प्रसाईले उठाएका माग पुरा नगरेसम्म राज्यमा न राज्यको प्रगति हुन्छ, न राजस्व बढ्छ, न सुशासन आउँछ, न अस्ति जेनजीका भाइ बहिनीहरूले भनेका कुरो आउँछ, न भविष्य न्याय पाउँछ।
सुशासन न सहकारी पीडितले न्याय पाउँछ, लघु वित्त पीडितले न्याय पाउँछ।
कसैले पनि पाउँदैन, जम्मैले दुःख मात्रै पाउने हो।
त्यसो भए किन सरकार अब आउने सरकारले किन ध्यान दिन खोज्दैन?
हो, यो सरकार पनि त्यो अहिले आवाज उठाउनेको र यसको पनि बुद्धि र मति त्यति हो, बुद्धि र मति नै त्यति हो। उसलाई लाख रुपियाँ तलब खुवाउन सकिन्छ कि सकिँदैन भन्ने कुरो 6-8 लाख कर्मचारी होइन नेपाल सरकार छ कति 8 लाख, 8 लाख हो भने कति 65,000 हाम्रो सशस्त्र हो। त्यस पछाडि गएर हाम्रो जनपद कति झन्डै 1 लाख, सेना कति 85-90, दरबन्दी नै पुरा गरेका छैन होइन। त्यसपछि गएर अर्को हाम्रो ब्युरोक्राट्स मध्येबाट 1.5-1.5 लाख, अर्को तपाईँको शिक्षकहरू 3-4 लाख, 2-3 लाख, 4 लाख, 7-8 लाखको कुरो होइन। अब अहिलेको अवस्थामा यो पैसा भन्न थाल्यो भने 8 लाखलाई 8 लाख 1 लाख दरले तलब दिँदाखेरि महिनामा नै 80 अरब रुपियाँ पैसा चाहियो तलबका लागि मात्रै, 80 अरब चाहियो भने 12 8 96 9 खरब 60 अरब त तलबका निम्ति चाहिन्छ, 10 खरब जति मोटामोटी तलब उठेको पैसाले मसलन्द खर्च, भाडा, सञ्चालन खर्च, गाडी, तेल यताउति छुट्टै गर्दाखेरि साधारण खर्चको मूल्य नै 15 खरब पुग्छ। अनि त्यस पछाडि वृद्ध भत्ता छ, अनि पेन्सन पनि छ। यो जम्मै जोडेपछि 18 खरब रुपियाँ पैसा चाहिँ दुर्गा प्रसाईले भनेको 1 लाखका निम्ति त्यो 18 खरब रुपियाँ पैसा लगानी हुन्छ। अब 18 खरब रुपियाँ पैसा साधारण खर्च गर्नलाई 12 खरब राजस्व उठाउनेले कसरी सक्ने? यो प्रश्न उठ्यो, पाइयो हो। विकास निर्माण केले गर्ने, वित्तीय व्यवस्थापन केले गर्ने, त्यो प्रश्न उठ्छ नि। तर दुर्गाको माग पुरा गर्ने मोडालिटीलाई अपनायो भने न सार्वजनिक ऋण बढ्छ, न सार्वजनिक खातालाई बोझ पर्छ, न सार्वजनिक विकास निर्माणलाई कम हुन्छ, झन बढी हुन्छ, झन बढी हुन्छ।
होइन, यो कुरा भन्छु है, तपाईँले भनेका कुरा तपाईँ हामीभन्दा अझ अनुभवी, यही क्षेत्रका विज्ञ अहिलेका अर्थमन्त्री रामेश्वर खनाल, उहाँले पनि बुझ्ने भएको होला, बुझ्नु।
पटमूर्ख भन्नुपर्छ अहिलेका पढे लेखेर बुझ्दैन।
अहिले उहाँबाट आशा धेरै पनि छ, उहाँ आउँदैमा अब धेरै राम्रो हुन्छ भन्ने मान्छे पनि बढेका थिए र बढेका पनि छन् नि।
सुन्नुहोस्, सुन हो, उनले यो कुरालाई मनन गर्दैनन् भनेदेखि पटमूर्ख भन्नुपर्छ, पढे लेखेको भनिँदैन।
भने सम्पूर्ण दुर्गाकै कुरा मान्नुपर्छ भन्ने पनि छैन नि, सबै दुर्गाकै कुरा मान्नुपर्छ भन्ने पनि छैन नि।
सुन्नुहोस्, म तपाईँलाई भन्छु नि, म हो कस्तो कुरो गरेँ, यो कुरो त मान्नुपर्छ नि त। अहिलेको मैले 27 का 27 पुरा गरेर भनेको छ। अहिले सरकारले दुर्गाको आन्दोलन रोक्नलाई 1 लाख परेन 80,000 मिनिमम तलब 80,000। अहिले नर्सहरू आन्दोलनमा छन्, महिनाको 80,000, तिनलाई पनि प्राइभेटमा लिएर गएर दुर्गा प्रसाईकै छ नि त अफिस, बिएनसी छ होइन, त्यहाँ पनि 80,000 नर्सलाई उनले पनि राखे होला नि त, 20,000 होला नि त होइन।
एकदम।
अरूमा नि छ नि त, हाम्रो तलब पुगेन भनेर 15,000 20,000 काम गर्नु पऱ्यो भनेर नर्सहरूले आन्दोलन गरेर तपाईँले अस्ति देख्नु भएको छ नि। अब कसरी पुग्छ, पहिला त पुग्छ भन्नेको यो पैसा लाग्ने खर्च भने मैले खर्च, अब यो त्यति होइन है, 18 होइन, यो 9 हो। 9 भयो भने 1 लाख रुपियाँसम्मको अथवा 80,000सम्मको तलब खुवाउन पुग्छ, 1 लाख पनि पुग्न सक्छ। ल अहिले 80,000 भनेर म हिसाब राखिदिन्छु। तपाईँलाई कसरी दिन सकिन्छ 80,000 भने आजको कर्मचारीहरूको खरदार लेभलको सबैभन्दा तलब पिउनै भन्दा पनि 28-30 हजार रुपियाँ पैसा उनीहरूले बुझ्छन्, उनीहरूको तलबको स्केल छ। 28-30 हजार अलरेडी दिइरहेको छ सरकारले, त्यो 30,000 प्लस ग्रेड रकमहरू भनेर थपिया छ। कट्टी गरेर पो 30,000 हातमा आउने हो। सञ्चय कोष राखिदिया छ नि त्यहाँ। अनि लास्ट अफ पेन्सन अथवा उपदान पनि दिनु पर्यो, पर्छ कि पर्दैन कर्मचारीलाई, त्यो पैसा पनि चाहियो। अर्को कुन अर्को पैसा छ तपाईँको, यो औषधि उपचार खर्च पनि बिरामी भएर छुटेर जाँदाखेरि दिनु पर्यो। अब म तपाईँलाई भन्छु, राज्यले तपाईँ हाम्रो पहिला करमा तपाईँ हामीले तिरेका करहरूको चुहावट रोक्नु पर्यो। यो रोके पछाडि 25 खरब रुपियाँ पैसा राजस्व उठ्छ। एउटा एउटा शीर्षकको एउटा एउटा ठाउँको जम्मैको फोटोकपी लिएर भनेर पनि ल्याइदिन्छु। करका दायराका लिस्ट बोकेर आउनुहोस्, सामानहरू लिएर आउनुहोस्, सामाजिक परीक्षण गर्नुहोस्, पुग्छ कि पुग्दैन, चुहावट छ कि छैन रामेश्वरलाई गएर सोध्नुहोस्। चुहावट रोको भनेदेखि राजस्वमा वृद्धि हुन्छ कि हुँदैन ती पढे लेखेका विद्वानहरूलाई सोध्नुहोस्। तपाईँ हामीले किनेको एउटा चाउचाउमा 3 रुपियाँ भनेका छौँ हामीले, त्यो जम्मै चाउचाउको 3 रुपियाँ राजस्व खाता पुगेको छ, जम्मै बोतल बियरका पुगेको छ, जम्मै बट्टा सिगरेटका बट्टाहरूको पुगेको छ, सबै पैसाको अन्डर के भन्सारबाट छिरेर आउँदाखेरि एकुरेट भन्सार तिरिएको छ, पुग्छ त्यहाँ। अनि तपाईँको एकुरेट छ, एकुरेट इन्कम देखाएको छ कसैले छ? अब तपाईँलाई स्रोतहरू तपाईँलाई एउटा एउटा मैले बजेटै बनाएर राखेको हो, 25 करोडको बजेटमा सार्वजनिक ऋण उठ्नु पर्दैन भनेकै हो, चाहिएमा म भोलि भन्छु। अब म तपाईँलाई कसरी पुग्छ भन्छु। तिनवटा काम गर्नु पर्यो। पहिला जनतालाई हामी दुईटा किसिमले जान्छौँ। विश्वभरि विकसित राष्ट्रमा जनतासँग कर उठाइन्छ, कर उठ्छ। कतिखेर कर उठ्छ भनेदेखि उनीहरूकोमा 70% भन्दा बढी पब्लिक जब होल्डर छ, अर्थात् सर्भिस होल्डर जागिरे छ। बाँकी 30% मात्रै कृषिमा, उद्योगमा, व्यवसायमा छ। विश्वमा व्यवसाय गर्नेले व्यावसायिक नियम अन्तर्गत कर तिरेको हुन्छ। अनि त्यस पछाडि गएर तपाईँको अर्को के छ, त्यो जब होल्डरहरूले जबमा राज्यले मिनिमम तलब तोकिदिया हुन्छ। मिनिमम तलब सँगसँगै के पनि तोकिया हुन्छ भने उसले सञ्चय कोषको लागि सुपर सेभिङ राखिदिएको छ। थाहै जागिर निकाल्नु पर्दैन, जहाँसुकै काम गर्ने बित्तिकै उसको नेसनल आइडी हुने बित्तिकै आज त 17वटा कम्पनीमा काम गरेर 25 वर्ष पुऱ्यायो नि भयो, उसले आउने पेन्सन र उसले पाउने उपदान 60 वर्ष पुग्दाखेरि पाउने उपदान एमाउन्ट बराबर हो सुपर सेभिङ गरेपछि विश्वमा। अब हाम्रो देश त्योभन्दा फरक हो। हाम्रो माटो हामी कहाँ 70% होइन नि त, 8 देखि 9 लाख केमा छ सरकारी कर्मचारी छ। प्राइभेटमा कति छ हाम्रो भने प्राइभेटमा 12 देखि 14 लाख, गभर्मेन्टको भन्दा बढी प्राइभेटले अकुपाई गरेको छ। 25 लाख मान्छे छ, 8% छ। 92% जनता चाहिँ हामीहरूको आफू आफ्नो व्यवसाय गरेर त्यसबाट र कृषिमा उत्पादनबाट त्यसबाट आय आर्जनबाट बाँचेको छ। तर हामीसँग खर्च गर्ने मान्छे कति छ, कति पर्सेन्ट? 100%। सिधै खाने त मागेर खाने जोगी मात्र त हो नि। 99.97% त आफूले कमाएर खाने मान्छे छ र उसले कमाएको पैसा खर्च गर्नुपर्छ। खर्चमा हामीहरूको कुनै पनि चिजमा ट्याक्स बिनाको छैन हाम्रो। हामी डाइरेक्टभन्दा इन्डाइरेक्ट कर, प्रत्यक्षभन्दा अप्रत्यक्ष कर बढी तिरेका मान्छेहरू हौँ। अप्रत्यक्ष कर तिरे होइन हामीले, अप्रत्यक्ष करमा चुहावट छ। त्यो अप्रत्यक्ष करलाई राज्यले सङ्कलन गर्ने बित्तिकै यो काम गर्न मजाले पुग्यो। 20 लाखसम्मको एकचोटि ऋण मुक्त गर्न पनि पुग्यो। अनि 30 लाखसम्म ऋण दिन्छु भने ठाउँमा 30 लाख नहोला ल 20 लाख रुपियाँ दरले ऋण दिन पनि पुग्यो। त्यो ऋण दिए पछाडि टेलिफोन गरेर किस्ता पनि माग्नु पर्दैन, बैंक तथा वित्तीय संस्थाको पैसा डुब्दा पनि डुब्दैन। 1-2% के तपाईँको सबैमा सत्य हुन्छ भन्ने छैन, साह्रै न्यून मात्रै 2-4% अप्ठ्यारा पर्छ लोन। त्यसको लागि त्यो कभरेज गर्नलाई हामीले इन्सुरेन्स प्रिमियमबाट कभरेज गर्न सक्छौँ। 20 लाख ऋण लिएर जाने मान्छेलाई इन्सुरेन्स प्रिमियमबाट लिएर जान सक्छौँ, त्यो पनि सकिन्छ। हेर्नुहोस्, अब मैले भनेको कसरी पुग्छ। अब 30-35 हजार तलब खान्छन्, 70-80 हजारसम्म तलब खान्छन् हो हामी कहाँ। अब त्यो खाएकोलाई 80 खानेलाई लाख पुऱ्याउँ, 30 खानेलाई 80 पुऱ्याउँ, धेरै ठुलो डिफरेन्स नराखौँ। लिभिङ स्ट्यान्डर्डबाट मास्तिरको पैसा बच्ने हो। अब यो कसरी सम्भव हुन्छ भनेदेखि हरेक व्यक्तिले अहिले तलब खाइरहेको ठाउँमा पेन्सन आइन्दा पेन्सन कुनै पनि नदिने, पेन्सन दिनु परेन। अनि सामाजिक सुरक्षा भत्ता नदिने, हेर्नुहोस् है। अनि त्यसपछि गएर अर्को के नदिने, स्वास्थ्य उपचार खर्च नदिने। अब मान्छेले किन नदिने भन्नु भन्ला, यो सबै केले दिन्छ? तपाईँ हामीले तिर्दै गरेको करबाट तपाईँले जति ट्याक्स तिर्नुहुन्छ त्यसको 10% लिएर गएर ओल्ड एज पेन्सन अर्थात् बुढेसकाललाई दिने पेन्सनको लागि सामाजिक सुरक्षामा राख्ने। त्यही पैसाले 10,000 भत्ता भनेको छ त्यो दुर्गा प्रसाईले, 10,000 होइन, मिनिमम 20,000 25,000 दिन पुग्छ। तपाईँले खर्च गरेको पैसाको, तपाईँले ट्याक्स तिरेको पैसाको 10% दिए पछाडि तपाईँले 61 वर्ष पुगे नागे पछाडि, तपाईँको एज 65 वर्ष नआए पछाडि राखौँला, हामी अहिले 72 वर्षको एभरेजमा छौँ, 7 वर्ष दिनुपर्ने हो पैसा। तपाईँले 18 वर्षको उमेरदेखि 65 वर्षको उमेरसम्म भनेको कति वर्ष, 18मा 35 कटाउनुहोस्, 48 वर्ष खर्च गरेको पैसाको ट्याक्सको 10% एकठा छुट्याएर राख्यो भने 7 वर्षलाई तपाईँलाई 25,000 दिन पुग्दैन। त्यो सबै जनताले पाउने भए पछाडि किन पेन्सन दिइराख्नु पर्यो? सबैलाई पेन्सन एकैचोटि आउने भए पछाडि कर्मचारीले दिनु पर्यो, अर्कोलाई दिनु पर्यो, किसानलाई दिनु पर्यो, सामाजिक सुरक्षा भनेर छुट्याउनु पर्यो, यही पैसाले पुग्छ। अब सार्वजनिक खाताबाट सामाजिक सुरक्षा भत्ता भनेर बाँड्नु पर्दैन, त्यो अर्कै डिपार्टमेन्ट हुन्छ राज्यमा। त्यो पैसा उसका सिधै जम्मा हुन्छ। बुढी गण्डकीमा 1 लिटर तेल हाल्दाखेरि 10 रुपियाँ जम्मा भयो जस्तो तपाईँले 100 रुपियाँको मोबाइलको रिचार्ज गर्दाखेरि रिचार्जमा 29% कर लाग्छ। हेर्नुहोस्, 15% सेवा शुल्क प्लस 115को 13% भ्याट, 29 रुपियाँ पैसा त तपाईँको कर जान्छ नि 100को रिचार्ज गर्दा। 29को 2 रुपियाँ 90 पैसा ती तिनवटा शीर्षकमा बाँड्ने हो। अनि 10% लिएर गएर शिक्षा कोषमा राख्ने, त्यही पैसाले फ्री अफ कस्ट बोर्डिङमा पढाए भए पनि भत्ता दिने बच्चालाई, बुझ्नुभयो? सरकारी स्कुल राज्यले पढाइदिन्छ, बोर्डिङ पढाउनेलाई भत्ता पाउँछ बच्चा भएपछि। कुन पैसाले? त्यो 10%ले। यसलाई पनि राज्यको सार्वजनिक खाताले बोझ बोक्नु परेन। शिक्षाको स्वास्थ्यमा प्रिमियम गयो 10%, स्वास्थ्य प्रिमियम ती दिए पछाडि त्यो पैसा जम्मै पाउने गरी हरेक हस्पिटललाई, अहिलेको ग्रान्डीलाई, बिएनबीलाई, बिएनसीलाई, त्यो नर्भिकलाई लगायत टिचिङ ऊ जम्मैलाई सरकारीलाई सुविधा सम्पन्न बनाउँदै लिएर जाऊ, उनीहरूलाई एग्रिमेन्ट गर, वर्षको कति हजार मान्छेको ट्रिटमेन्ट गर्छस्, कति पैसा लिन्छस्। अहिले 5,000 मान्छेलाई उपचार गरेर 50 करोड रुपियाँ पैसा कमाउनु पर्छ नर्भिकले, विनोद चौधरीकोले। अनि 50,000 मान्छेलाई उपचार गरेर 50 करोड कमाउने हो भनेदेखि राज्यले पठाइदिएकोलाई गर्दै पुग्यो नि त उसले म्यानेजमेन्ट हो। धनी धनी को भनेर खोजेर लिएर आएर डबल डबल बिल त हाल्नु परेन नि त। राज्यले तोकेको शीर्षकमा उपचार गरिदिन्छ, 50,000 मान्छेको जिम्मा लिन्छ उसले, आखिर उसले कमाउने 50 करोड त हो वार्षिक, त्यहाँबाट पैसा आउँछ। अनि तपाईँ हामी जहाँसुकै गएर पनि फ्री अफ कस्ट भएको हुनाले इन्सुरेन्स गर्दै गए पछाडि अहिले बिमाको निम्ति काहीँ भिड त्यत्रो छ, काहीँ कतिखेर बिरामी आउला भनेर हस्पिटल कुरेर बसेको छ, वितरण भयो नि त राज्यबाट। यसको लागि स्वास्थ्य मन्त्रालयको लागि सार्वजनिक खाताबाट पैसा छुटाउनु परेन। अब पेन्सनको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि र सामाजिक सुरक्षाको लागि चारवटा साधारण खर्च झिक्दिने बित्तिकै राज्यको पैसा मैले 18 खरब भन्ने ठाउँबाट फर्केर आएर 9मा आयो, 10-11मा आयो। 11 खरब हुने बित्तिकै यति कर्मचारीले पायो। अब प्रविधि मैत्री बनाउने बित्तिकै यी कर्मचारीहरूलाई केही कटौती गर्न सकिन्छ। अब एकजना प्रहरीले 20 वर्ष जागिर खाए पछाडि त जागिर छोड्छ, ऊ सेवा प्रवेश कहिले गर्छ? 20 वर्ष उमेरमा गर्छ। उसको पेन्सन कहिले पाक्छ? 20 वर्षमा पाक्छ। 40 वर्षमा जागिर छोडो। त्यो मोरो 42सम्म बाँच्छ भने सरकारले पेन्सन कति वर्ष दिनुपर्छ? 42 वर्ष पेन्सन दिनुपर्छ। पर्छ कि पर्दैन? त्यो 42 वर्षको पेन्सन यता खर्चको आधारमा जम्मा भएको पैसा, उसले खर्च गरेको पैसाको आधारबाट पेन्सन पाउने हो भने अहिले पेन्सनको लागि दिनपर्ने छुटाउनु पर्ने पैसा त्यो लिएर आएर not less than half payment भने त्यो पैसा लिएर आएर यहीँ जोडिदिनुहोस्, यहीँ जोड्ने। 58 वर्षमा 54 वर्षमा रिटायर भए पनि त उसले बाँचन्जेल पछाडि खान्छ नि, त्यो लिएर आएर यहाँ जोड्ने बित्तिकै त्यो भनेको पैसाले डेढी भयो। अहिले 30,000 खाएको मान्छेलाई 45,000 भयो। खर्च गरेको पैसाबाट सुपर सेभिङ गइरहेको हुन्छ उसको 10% मैले भनेको छु पेन्सन खाने पैसा त्यहाँ। अब तलब खाँदाखेरि उसको सुपर सेभिङ राखिदिनुहोस्, सुपर सेभिङ र इन्सुरेन्स प्रिमियम गरिदिनुहोस् उसको दुईवटा कर्मचारीको, त्यो पैसा कटाइदिनुहोस्, 80,000 तलब दिनुहोस्, 20,000 कटाउनुहोस्, 60,000 हात पारिदिनुहोस्। सोही पैसाले ऊ रिटायर हुँदा दिन एकमुष्ट पैसा गतिलो करोडौँको रूपमा हात पर्छ। 20-25 वर्षसम्म खाएको तलबको 10% र त्यो 10%ले इल्ड गरेको अरू कमाएको पैसा शुद्ध गर्दा सञ्चय कोषले दिने बोनससहित थपेर दिन्छ नि त, बिमाले बोनससहित थपेर दिन्छ नि त, होइन? अहिलेसम्म तपाईँले 2 लाखका दरले पैसा कन्टिन्यू जम्मा गर्दै लिएर गएपछि 20 लाखको बिमा गर्नुभयो भने 20 वर्ष पछाडि जाँदा तपाईँलाई 50 लाख रुपियाँ पैसा दिन्छ नि त बिमाले। त्यसै गरी राज्यले 50 लाख रुपियाँ पैसा तपाईँलाई दिने भयो, अनि उसले जागिर छोड्या दिनलाई गोल्डन चेक पनि पायो नि त, त्यो पैसा नि भयो नि। अब त्यो पैसा हुँदाखेरि अब तलब कति पुग्यो? 60-70 हजार पुग्यो, 60, 50,000 55,000 पुग्यो। अब उसलाई औषधि उपचार खर्च पनि त राज्यले दिनु पर्यो 22 महिनाको, त्यो पैसा नि अहिले लिएर आएर जोड, या 52-55 हजार त्यहाँ पुग्यो। अब 20-25 हजार रुपियाँ पैसा चुहाउट रोक्दाखेरि रासो बढ्छ, तलब थप्न गाह्रो पर्छ। अनि यो पैसाले उसले छोरा पढाउनु पर्ने होइन, बुढेसकाललाई जम्मा गर्नुपर्ने होइन, उपचार गर्नलाई छुट्याएर राख्नु परेन, परेन नि त। यो दुईटा नपर्ने बित्तिकै यो पैसाले उसले के गर्ने हो? कमाउने बित्तिकै खर्च गर्ने हो। उसले जवानीमा खर्च गर्न पाए त्यो पैसा आफैले कमाएर आफैले छोराछोरीको निम्ति भनेर सम्झिनु पर्यो। अनि उसको खर्च गर्ने क्षमता बढ्यो कि बढेन? खर्च गर्ने क्षमता बढे पछाडि उपभोग गर्ने वस्तु चाहिन्छ कि चाहिँदैन? खर्च गर्नलाई खर्च गर्ने त सामान चाहियो नि त, उपभोग गर्ने वस्तु चाहिन्छ नि त। उपभोग गर्ने वस्तु चाहिए पछाडि त्यो वस्तु यहीँ उत्पादन गर्न सकिन्छ कि सकिँदैन? अब ऋण दिने भनेको छ नि त, त्यो ऋण दिन पाइयो नि त। अब उद्योग धन्दाहरू बढ्ने बित्तिकै रासो बढ्छ होइन? बढ्छ होइन? जनताले खर्च बढी गर्ने बित्तिकै क्रस बोर्डर भएर आउने सामानहरूको भन्सार बढ्छ होइन? चुहाउट रोकिने बित्तिकै भन्सार बढ्छ होइन? कर कहाँ पुग्छ? 30 पुग्यो, 8-9 खरब रुपियाँ पैसा हाम्रो यतापट्टि लाग्छ लाखमा जाँदाखेरि, 30 खरब त्यहाँ पुग्या हुन्छ। विदेश ऋण लिनु पर्दैन, अर्को अपरेटिङ कस्टबाट 2-5 खरबका दरले हामीले वैदेशिक ऋणहरूलाई एडजस्ट गरिदिने भनेदेखि विकास निर्माण अहिले हामीले 2 खरब 2.5 खरब रुपियाँ पैसा पुँजीगत खर्च गरेका छौँ अहिले भने यो 5 खरबभन्दा बढी हामी पुँजीगत खर्च गर्न सक्छौँ। पुँजीगत खर्च जब बढी हुन्छ तब रोजगारी फेरि सुरु भयो है। फेरि विकास निर्माण धेरै भयो भनेदेखि मान्छेले रोजगारी बढी हुने हो, व्यापार चल्ने हो। बढी विकास हुने बित्तिकै अनि पुँजीगत खर्च बढी खर्च गरे पछाडि कमाउने मान्छे धेरै निस्किन्छन्, कमाउने मान्छेले धेरै कमाए पछाडि खर्च बढी गर्छ, खर्च बढी गरे पछाडि बजार बढी चल्छ, बजार बढी चले पछाडि ट्याक्स क्रिएसन बढी हुन्छ। त्यो ट्याक्स क्रिएसन बढी हुनु भने रासो बढ्नु होइन, रासो जति बढ्यो त्यति जनतालाई फाल्ने पैसा भयो होइन। अब हामीले के गर्नु पर्यो? सेक्युरिटीमा लिएर जानु पर्यो। अब मैले भने 10,000 पेन्सन खुवाउनु पर्यो, अहिले दुर्गा प्रसाईको 10,000का लागि कराउनु पर्यो, 20,000 क्रस गर्छ। फेरि वृद्ध भत्तालाई तपाईँले अहिले लागू गर्न पाइन्छ। तपाईँ भर्खर अहिले कति हुनुभयो? 36 वर्ष। तपाईँको अहिले सालको अहिले यो वर्ष जम्मा भएको पैसा तपाईँले पाउने कहिले? तपाईँको त ओल्ड एज पेन्सनमा 36 वर्ष पछाडि।
तपाईँले खाने बेला तिर्ने मान्छे त भर्खर जन्मदैछ त, त्यो जन्मेको मान्छेले तिर्छ। तपाईँले खाने बेला तपाईँले तिरिहाले अहिले 61 कट्याले खान पाउँछ, 65 कट्याले, बुझ्नुभयो नि? 72 वर्ष 3 महिना हाम्रो सरदर आयु छ। एभरेज 7 वर्ष राज्यले पाल्नु पर्दैन कर तिरे पछाडि, त्यो पनि राज्यको पैसाले हो। तपाईँले खर्च गरेको पैसाको सेक्युरिटी गरेर राखिदिएको, राज्यले व्यवस्थापन गरिदिएको पैसाको राज्यले दिनुपर्ने त होइन। अनि त्यो कोषमा कति पैसा सञ्चय कोषको जस्तो प्लेन किन्नलाई ऋण हालिदिए होइन सञ्चय कोषले, होइन? नागरिक लगानी कोषले लगानी गरिदिएको छ होइन? हाइड्रो पावरमा अप्पर तामाकोशीमा सञ्चय कोषले लगानी गरेको छ होइन? छ कि छैन? अब तपाईँ हामी 2 करोड 92 लाखै जनताको, 2 करोड 99 लाखै जनताको सबैको सञ्चय कोष जम्मा हुँदाखेरि त्यो फन्ड कत्रो होला? सामाजिक सुरक्षा कोष। त्यही कोषले हामीले विदेशी ऋण उठाउनै पर्दैन त हो 3%मा।
यी कुरा सबै दुर्गाले ल्याएका छन् होइन?
उनले राखेका छन्, त्यो राखे होइन, उनले मोडालिटी बताएन नै हावा कुरा भयो। यो गर्ने बित्तिकै सबै जनतालाई पुग्यो। अब मान्छे तनावमुक्त पनि भयो, किनभने छोराछोरीलाई फी तिर्नु परेन।
अब यतापट्टि यसै जोड्छु,
म तपाईँलाई भन्छु, बिएनसीमा आउँछु, बिएनसी हस्पिटलले 60 लाख रुपियाँ पैसा डक्टर पढाएको लिन्छ। तपाईँको छोरीले डक्टरमा नाम निकालिसकेपछि अथवा छोराले त्यो 60 लाख रुपियाँ पैसा त्यो डक्टरलाई दिने पैसा राखे पछाडि त विदेश जाँदैछस् भनेदेखि यो बोन गर भाइ, यो पैसा तिर, डाक्टर भए पछाडि विदेश जा, अथवा तैँले यहाँ अहिले पैसा तिर्न सक्दैनस् भनेदेखि विदेशमा कुन चाहिँ कम्पनीले तँलाई बोलाएको हो, मासिक कति किस्ता तिर्ने गरी यहीँबाट सम्झौता गरेर जा, त्यो कम्पनीले मेरो खाता पैसा हालिदिन्छु भनेर होइन ऊ गर्छ, कन्फर्म गर्छ भनेदेखि त विदेश जा, होइन भने यही देशमा कमा, होइन? यो देशमा कमाए पछाडि खान पुग्ने पैसा छोड्ने, बाँकी पैसा कटाउने। तपाईँले जग्गा राखेर छोरो पढाउनु पर्यो। अब बिएनसीले पैसा घटाएर गाउँले छोरालाई 10% भनेर फ्री गर्नु पर्यो। अब सबैले पाउने भइसके पछाडि बराबर, गरिब भए के धनी भए के, जबले 60 होइन धनीको छोरालाई नै पाउने ऋणै हो। डाइरेक्ट आफ्नो पैसाले पढाउनु नपाउने भनेर राखिदिए पछाडि ऋणकै पैसाले पढाउनु पाउने भने पछाडि एक त सस्तो ब्याज कमाए पछाडि तिर्न पाउने भने कुन चाहिँ बाउले 60 लाख रुपियाँ पैसा हस्पिटल तिर्नलाई राखिदिन्छ? छोराको नामकै ऋण लिएर आएर त्यही पैसाले सफ्ट लोन हुन्छ, त्यो सफ्ट लोन तिर्छ उसले त त्यो पैसाले त अर्को बिजनेस गर्छ छोरो पढाउने पैसाले। अब रोजगारी सिर्जना हुन्छ अभिवृद्धि गर्दा, होइन? अब सार्वजनिक खातालाई बोझ भयो, किनभने यो त कोषको पैसा हो। बजेट बनाउँदाखेरि छुटाउनु पर्छ शिक्षालाई, बजेट बनाउँदा छुटाउनु पर्छ स्वास्थ्यलाई पर्छ, बजेट बनाउँदा सामाजिक सुरक्षा छुटाउनु पर्छ। तीनवटा शीर्षक झिक्दिनुहोस्। सार्वजनिक खातालाई तनावमुक्त भयो खाता एकैचोटि ऋणमुक्त भयो जस्तो पहिलो कुरो। दोस्रो, सहकारीको ऋणमुक्त गर्नु भनेको छ। यो मुक्त अनिवार्य छ
तर सम्भव छ र?
एडसम्म यो साल 82 भित्र सिधाइदिन्छु
रविहरू अझै जेलमा परिरहेका छन् यही प्रकरणले,
म त्यही त भन्दैछु नि। भयो भने जम्मै जाउँ गाउँले छोराहरू अदालत अड्डा अदालत जेल, र भएको पैसा अर्काले खाएको, खर्च गर्ने पैसा नपाएर झुन्डेर मर्ने एउटा, कमाएको पैसा ऋण छ, ऋण भएको हुनाले काम गर्न नपाउने ब्ल्याक लिस्टमा बसेको छ अर्को, जसको ऋण छ त्यसले कमाउनु पाएको छैन, कसरी देशको प्रगति हुन्छ? जनता छोराले पैसा कमाउनु पाएन भने देश चाहिँ धनी कसरी हुन्छ रे?
अरब अरब सहकारीको खाएका छन् रवि लगायतका है।
हो, अब त्यो कसरी उठ्छ?
अनि कसरी मिना गरेर मान्छे पीडित त पीडित पीडित भयो त।
पर्दैन। नाफै नाफा देखाइदिन्छु म तपाईँलाई, सहकारीको हेर्नुहोस् नाफै नाफा, घाटा होइन नाफै नाफा देखाइदिन्छु म, सबतिर ऋण तिर्दा नाफै नाफा। ल म तपाईँलाई हेर्नुहोस्, 3 खरब जति पैसा चाहिन्छ हामीलाई अहिले, 3 देखि 3.5 खरब, 20 लाखभन्दा कमको ऋण हामीले देखा जम्मा कति 50-55 अरब रुपियाँ खरब रुपियाँ पैसा इन्भेस्ट भएको होइन ब्याङ्कबाट लगानी भएको, सहकारीको 6 खरब रुपियाँ पैसा होइन, होइन बैङ्कहरूबाट 55 खरब र सहकारीबाट 6 खरब होइन लगानी, 61 खरब होइन लगानी। 61 खरब मध्ये 30 देखि 35 खरब रुपियाँ पैसा त तपाईँको यही देशका उद्योगहरूमा पैसा छ, हाइड्रो पावरमा छ, अनि सिमेन्ट उद्योगहरूमा छ, डन्डीका उद्योगहरूमा छ, टेक्सटाइल उद्योगहरूमा छ, छ कि छैन? अनि त्यस पछाडि गएर चाउचाउहरू फ्याक्ट्रीहरू होला नि त यो देशमा पनि, कोको कोला रक्सीका बोतल पनि बन्छन् होला नि यही देशमा।
तिनले पनि ऋण लगाए होला नि त। पेय पदार्थहरू छन् नि त, पेप्सी, कोक, यस्ता यस्ता चिजहरू ती पनि त छन् नि त यही देशभित्र। सूर्य टोबाको कम्पनी, चुरोटका कम्पनीहरू पनि त छन् नि त यो देशभित्र। यिनले पनि त बैङ्कको पैसा ऋण चलाएकै होला नि त। गाडी चलाउने मान्छेले बैङ्कको ऋण चलाएकै होला नि त। घर बनाएर बसेका मान्छेले हाउसिङ लोन पनि लिएकै होला नि त। हायर पर्चेज लोन छ, होम लोन छ, इन्डस्ट्रियल लोन छ, अनि सेयर बजारको लोन छ। यी हाई एमाउन्टमा जाने ऋण यिनीहरू। त्यसपछि अर्को किसानहरूसँग यताउति गर्दा होम लोन यिनीहरू जम्मै कटाए पछाडि बाँकी रहेको सामान्य व्यक्तिहरूले लिएका ऋणहरू त्यो कटाएर ल्याउने बित्तिकै ती लोनहरू जम्मै झिक्दै पछाडि कार किने मान्छेलाई त 20 लाख मिना गर्नुपर्ने होइन। तपाईँले काठमाडौँ सहरमा घर किनेको छ, घरको पैसामा 20 लाख ऋण बाँकी छ भनेर त्यो घर हुँदा हुँदै तपाईँलाई त्यसको मिना गर्नुपर्ने होइन। मिना कसको गर्नुपर्ने हो? जो मर्दैछ त्यसको। जसको काहीँ काहीँ त तिर्नुपर्ने छैन, त्यो ऋण तिर्दाखेरि ऊ सुकुम्बासी हुन्छ भने सुकुम्बासीबाट हुनु जोगाउनु पर्नेको। यस्ता व्यक्तिहरूको जम्मा 3 खरब रुपियाँ पैसा भयो भने त्यो ऋण तिरियो। यो ऋण तिर्दाखेरि अब भन्नुहोस् है, अब कसरी नाफा छ भनेर भन्नु होला। यो ऋण तिर्दिसके पछाडि बचतकर्ताहरूको पैसा तिर्दिसके पछाडि लघुवित्त सहकारीहरूको पैसा तिर्दिसकेपछि त्यो ऋण बुझाइदिए पछाडि लघुवित्त र त्यो सहकारीको सरकारले ऋण तिरे पछाडि त्यो बराबरको रकम त सरकारको होला नि त, ती आयो संस्थामा, संस्था त सरकारको भयो होला नि त। त्यो तिनीहरूबाट लगानी गरेका ऋण जग्गामा होला, तिनीहरूको आफ्नो भवन होला, आफ्नै भवन पनि होला नि त, सहकारीका छैनन्, लघुवित्तका छैनन्,
छन् छन्।
अचल पुँजी छ कि छैन त्यहाँ। अनि तिनीहरूले हाई एमाउन्ट लगानी गर्दाखेरिको होइन धितो सहितको लगानी गरे पनि ठाउँ होला नि त। सहकारीहरूले पनि धितो सुरक्षणसहित अनि ऋण मिना आउने 20 लाखको ठाउँमा 30 लाख 40 लाखसम्म पनि होला नि त। यी जम्मै लोन माथिको लोन बिस्तारैतिर त्यो तिर्दाखेरि बचतकर्तालाई पैसा दिइसके पछाडि उठेको पैसा पाउने कसले? सरकारले हो। उठेको पैसा पाउने सरकारले हो। यो सरकारलाई नाफा। साउ कहाँबाट आउँछ? नाफा हुनलाई त मैले साउ आउनु पऱ्यो नि त। साउ कहाँबाट आउँछ भने त्यो बचतकर्ताले पैसा पायो, त्यो पैसा त एक वर्षभित्र 4 पटक टर्नओभर गर्छ, राष्ट्र बैङ्क पैसा फर्किन्छ। राष्ट्र बैङ्कबाट नयाँ नोट निक्लेको पैसाले 4 राउन्ड हान्छ। यो गर हाम्रो विश्वनाथलाई सोध्नु, 4 पटक राष्ट्र बैङ्क आइपुग्छ, 3 पटक निक्षेपहरूको नामले टर्नओभरको नामले यसरी आउला, एक पटक चाहिँ सरकारको राजस्वको नामबाट भित्र छिर्छ। राष्ट्र बैङ्क पैसा जाने केले? राजस्व तिर्दाखेरि अनि विदेशी सञ्चित घट्दाखेरि। घट्या बेला राष्ट्र बैङ्कभित्र पैसा छिर्छ। अहिले त विदेशी सञ्चित बढ्दाखेरि त बाहिर पैसा आउनु पर्ने, उल्टो बैङ्कले अस्ति पनि रिपोर्ट उठाएर लिएर गयो। यो चाहिँ अस्तिको घटना हो, 60 अरब उठाएको उठाइछ, उठाएको उठाइछ, जनताको हातमा पर्नु पर्ने पैसा। अब यो पैसा गयो। दोस्रो त्यहाँ रिपो उठेर गयो राष्ट्र बैङ्कमा। एकचोटिमा वर्षभरिमा त्यो पैसा कहाँ जाने भयो? सरकारकोमा। के भनेर? राजस्वको नामबाट। राजस्वको नाममा कसरी जान्छ भन्नु होला। खर्च गर्ने बित्तिकै 13% भ्याट हो। पसला कारोबार गर्ने 1%, 2%, 5%, 0.5%, 10%सम्म नाफा खालान्। किराना पसला 10% हो, हार्डवेयर पसलहरूको 2%को नाफा हो। व्यवसाय एक्चुअल व्यवसाय गर्ने मान्छेले 2-3%को नाफामा काम गरे हुन्छ। जसको टर्नओभर हाई छ, जस्तो चाउचाउमा 50 पैसा एक पोकोमा नाफा खाएर बेच्या हुन्छ पसलेले, नुनमा 1 रुपियाँ नाफा खाएर बेच्या हुन्छ। जसको टर्नओभर हाई छ त्यसमा पर्सेन्ट कम हुन्छ हो। तर भ्याट त 13% हो हरेक टर्नओभरमा। 7 पटक पैसा चल्यो भने 100का 100 गयो उतापट्टि। सेयर बजारमा हेर्नुहोस्, तपाईँले 100 रुपियाँमा तपाईँले आइपिओ किन्नुहुन्छ, सुरुमै तपाईँले 1 रुपियाँ पैसा तिरिहाल्नुपर्छ, गयो होइन, काट्छ होइन, 1 रुपियाँ काट्छ होइन, 10 किता दिन्छ, 10 रुपियाँ काट्छ। अनि तपाईँले सेयरमा जाने बित्तिकै त्यो 300 पुग्यो, 500 पुग्यो, 20 रुपियाँ लिन्छ सरकारले। अनि त्यो कम्पनीले कमाएको नाफाको 30% कर्पोरेट ट्याक्स लिन्छ, लिन्छ लिन्छ कि लिँदैन?
त्यो कम्पनीले दिएका रोजगारदाताहरूसँग आय स्रोतको आधारमा कर लान्छ। तपाईँलाई पछाडि बोनस दिएला, बोनस दिँदाखेरि ट्याक्स 6% काट्छ, काट्छ कि काट्दैन? त्यो पैसा नि जान्छ। तपाईँको बैङ्कमा निक्षेप बस्छ, निक्षेपको तपाईँलाई ब्याज हालिदिएको पैसाको 6% पैसा बैङ्कले लान्छ, राज्यले लान्छ। यो जम्मै जोड्नुहोस्। यो जोड्दाखेरि राज्यसँग कर पुग्यो कि पुगेन? सेयर बजारमा सयका सय नै 1.5 वर्ष लान्छ होइन? घाटा लगाए बेला तपाईँलाई केही पनि भन्दैन, तपाईँले बिगार्नु पर्ने। नाफा हुने बित्तिकै कति रे, कति पर्सेन्ट अहिले? 7.5 कि 10? 7.5% तिर भन्छ होइन? भन्छ कि भन्दैन? बजार चलायमान भयो भनेदेखि घर जग्गा कारोबार हुन्छ, घर जग्गा कारोबार भयो भने 12.5% पाउँछ राज्यले।
तर त्यो हुने स्थिति नै छैन, अहिले स्थिति नै छैन।
यहाँ सुन्नुहोस्, त्यो भएर त दुर्गा प्रसाईको माग पुरा गर्नु पर्यो। माग पुरा गर्नलाई के गरी गर्ने भन्ने कुरोको बहसको विषय बनाउनु पऱ्यो कि परेन?
तर अब 3 गते यो चैत 3 को आन्दोलन हेर्दै भने त फेरि रगतको खोला बग्न खोजिएको होला नि त।
सुन्नुहोस् न, बग्छ भने छोड्दिनँ न।
अनि त्यो कसरी
ए दसैँमा त्यत्रा खसी मरे, कसै कोही पनि रोएन, जम्मै खुसी थिए, छोडिदिनुहोस्।
होइन मान्छेमा जान्न पाइएको दुर्गाले को मान्छे आउँछ र अब फेरि भन्ने छ क्या मान्छे,
यस्तो पर्दैन, त्यो छोड्नुहोस् तपाईँले। ए नआए के गर्नु, नआए मर्दै मर्दैन नि,
अनि आन्दोलनै हुँदैन नि त्यसपछि त।
नआएदेखि आन्दोलनै हुँदैन नि। आयो भने हिजो सिंहदरबार जलाउनलाई खड्गे भागिसके पछाडि आफ्नो सम्पत्तिमा आगो लागेको जनता होइन यो। यो देशमा मर्नेका लागि तपाईँले सान्त्वना दिनुभयो, अनि बाँच्नेले डराएको पनि त देख्नुभयो होला नि त।
घुसपैठ भएर यो भयो भन्ने
अब घुसपेट भएको चाहिँ को अमेरिकाबाट झिकाएको? घुसपेटिया चाहिँ कहाँबाट झिकाएको?
प्लान भयो अनेक अन्तर्राष्ट्रिय
भयो त गर्छ जनताले, सक्यो। नेपाली जनता छोरो हो कि प्लानर पनि घुसपेट गर्ने, विदेशी फन्डेड खाएर काल्टो खाने पनि, घुस खाने पनि त नेपाली। त्यो शरणार्थी राणा कहाँ कुन देशको नागरिक मलाई भन्नुहोस्? शरणार्थी राणा कुन देशको नागरिक? अमेरिकाबाट झिकाएको हो? शेरबहादुरले बेलायत गएर बिगारेर ल्याएको हो? हो? बरु सरिता गिरीसम्मलाई विदेशी चेली यहाँ लिएर आएर तोता भाउजू, तोता भाउजू। शरणार्थी राणा त इन्जिनियर होइन, घरमा त्यत्रो पैसा डढाएको रहेछ नि त। त्यो डढेको पैसाले नि 10 खरब रुपियाँ पैसा निक्षेप बढ्थ्यो।
एआई भनिदिइसके अब त्यो
अब त्यस्तो त्यो एआई भन्ने तपाईँ नपत्याउनु कुरो कुरै नगर्नु न। त्यो गुखाइ भन्छ अरे, नदेखे पछाडि चुप लाग्नुहोस् के, भनौँ गुखाइ भनेर।
तर फेरि
हिजो भने होइन सेरले मैले गुखाइ भनेर चुप लाए पछाडि छोडिदिनुहोस्, छोडिदिनुहोस्।
छातीमा सुन्नुहोस्, छातीमा गोली खाँदा फेरि दुर्गाको आन्दोलनमा कोही जाला न अब तात्तातै अवस्थामा
म तपाईँलाई भन्छु, म नगए पर्दैन भने दुःख पाउँछ के, दुःख पाउँछ।
यो सरकारलाई यो
शेरचन्द्र ओली जस्ता फटाहरूको अहिले पनि त्यो गुखानीहरू, एआईको पैसा भन्ने गुखानीहरू पनि यही देशमा छन् होइन। प्रचण्ड जस्तो धुन्धकारीले देश बनाउँछ भनेर अहिले पनि प्रचण्डको ग्याङमा जम्मा हुने 12 दल पुगिसके। यी फटाहरूले दुःख पाए के गर्छ भने तपाईँलाई जनताले?
होइन यो चुनाव हुन दिउँ,
छोड्नुहोस् सब। ए म त दायाँ बायाँ के पनि हेर्दैन, एउटै कुरो।
चुनाव हुन दिउँ, यो सरकारलाई सहयोग गरौँ होइन।
किन चुनाव हुने?
आज गृहमन्त्रीले भनिसके नयाँ जनप्रतिनिधिलाई सुम्पिन हामी तयार छौँ, देशलाई सुशासन भ्रष्टाचार मुक्त
चुनाव किन हुन दिने? चुनाव हुन दिने चाहिँ किन नि? ठट वाहियात कुरा गर्नुहुन्छ, कहाँनिर कुन दुनियाँमा हुनुहुन्छ? नेपालको परिस्थिति अहिले के धरातल हेर्नुभएछ? न संसद पुनर्स्थापना गर्न दिनुहुन्छ, न चुनाव गर्नुपर्छ।
यत्तिकै लिङ्गनीले देश
ए चोर छान्नलाई 4 वर्ष ढिला गरे हुँदैन भने डाकै आउने त हो नि। पक्नुहोस्, म भन्दै जान्छु, तपाईँ यहाँ नगर्नुहोस्।
अब त जेनजी पछि चोर नआउला नि, साधु आउला नि त, किन आउने?
आउँछ साधु, साधुलाई भोट हाल्छ जडियाले आउँछ।
कुलमान जस्ता व्यक्तिहरू आइसके पार्टी खोल्न।
कुलमान, कुलमान रहेछ नि त्यो कुलमान, त्यो पैसा कमाउन आउने अर्को पात्र रहेछ होइन कुलमाने।
अनि
म जम्मैको नाम लिन्छु अहिले, पक्नुहोस्।
अब बालेनकै कुरा गरौँ,
यी सबै यहाँ सुन्नुहोस्, म जम्मै फटाको प्रमाणित गरेर फटा भन्छु म। अर्को बानी पनि त्यही लागि छ, नेगेटिभ दिमाग भरिया छ मेरो।
कुलमानले त उज्यालोका भगवान हुनुहुन्थ्यो।
अब यहाँ सुन्नुहोस्, पर्न मलाई अझ गफ प्रश्न दिनुहोस्। 1 खरब रुपियाँ जनताले बुझ्नु दिनुहोस् क्या। 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर आएर तपाईँले कुनै काहीँ कतैबाट विदेशबाट काहीँबाट लिएर आएर बैङ्कमा राख्नुभयो, डिपोजिट गर्नुभयो भने नि त्यो 1 खरब रुपियाँ पैसा एक वर्षमा कति पैसा हुन्छ म तपाईँलाई भन्छु। निक्षेप कति बढ्छ बैङ्कमा म तपाईँलाई भन्छु। बैङ्कको सर्कुलेसन अन्तर्गत 1 खरब तपाईँले बैङ्कमा राखे पछाडि बैङ्कले 80% लगानी गर्न पाउँछ, बुझ्नुभयो? 80% लगानी गरे पछाडि 20% पैसा कहाँ बस्छ? बैङ्कको लिक्विडिटीको नाममा बस्छ, सिडी रेसियोको नाममा बस्छ। अझ अहिले 90 छ, मैले 80बाट तपाईँलाई गर्दैछु किनभने सबै पैसा लगानी भएको छैन। एभरेजमा मैले 80मा राखेँ। 80% तपाईँले लगानी गर्ने योग्य पुँजी भयो। 80% लगानी गरिसके पछाडि त्यो ऋण लिएर गएको मान्छेले त्यो पैसा सरक्क झिकेर लिएर गएर सिरानी मुनि राखेर ब्याज तिर्छ कि त्यो पैसा लिएर गएर मार्केटमा लगानी गर्छ? उसले जग्गा किन्यो भने त्यो जग्गाको साउले पैसा लिएर गएर निक्षेप राख्ला नि त बैंकमा बेच्नेले। ऋण तिर्ने भनेदेखि ऋण तिरिया साउले गएर राख्ला नि त निक्षेप, हो। अर्को उसको बैंककै ऋण तिरो, बैंकको सिडियो रेसियो घटो नि त, अर्को थप लोन हाल्ने ठाउँ बन्यो नि। यसो गरे पछाडि 80 अरब यो 3 महिनाभित्र बैंकमा फर्केर आइसक्छ। 3 महिना पछाडि फेरि त्यो 80 अरबको 80% लाउन पाइन्छ, 64 अरब। 1 अरब पहिला निक्षेप छ, 80 अरब लगानी गरे पछाडि त्यो 80 अरब घुमेर फेरि आयो, 1 अरब 80 करोड भयो, फेरि 64 लगानी हुन्छ। छैटौँ महिनामा आउँदाखेरि 2 अरब 24 करोड हुन्छ छैटौँ महिनामा। अर्कोमा 64को 16% गर्नुहोस्, फेरि अर्को गर्नुहोस्, 3 खरब रुपियाँ हुन्छ। 1 खरब रुपियाँ पैसा एक सालमा घुम्दा 3 खरब निक्षेप बढ्छ। यो पोलिसी जनताले नबुझ्ला, विश्वनाथलाई गएर सोध्नुहोस्, त्यसलाई त थाहा छ नि। नभए जाहिर छोडेर निस्किया छ, यम अधिकारीलाई गएर भन्नुहोस्।
अब निष्कर्ष के छोटो भन्नुहोस् अब अर्को।
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, मैले भने अब यो पैसा बढ्ने बित्तिकै अब 20 लाखका दरले ऋण दिनलाई कहाँबाट छेको, केले छेको? जनताले ऋण नलिएसम्म चाँडो टर्नओभर हुन्छ, जनताको हातमा पैसा नभइकन चाँडो टर्नओभर हुन्छ। विश्वमा अहिले डिजिटल करेन्सी गरौँ भने नि नेपालको पैसा 20 पटक घुम्छ, एकजनाको पैसा 20 राउन्ड हान्छ। अहिले तपाईँको 4 राउन्डमा छैन। के कारण? कारण के भनेदेखि हामीहरूका यो छ नि वैध कारोबार भन्दा अवैध, अवैधले छुट्टै छिराएको छ। अर्को औपचारिक ट्रान्जेक्सन भन्दा अनौपचारिक ट्रान्जेक्सनको भोल्युम बराबर छ। औपचारिक ट्रान्जेक्सन भनेको वित्तीय संस्थाभित्र आएर जाने पैसा भयो, अनौपचारिक ट्रान्जेक्सन भनेको तपाईँले भैँसी किन्नुभयो, दुधको पैसा आए पछाडि समातेर लिएर गएर भैँसीको पैसा नगदै बुझाउनु भयो, त्यो बैंक सर्कलमा आएन नि त त्यो पैसा आयो त। तपाईँले सागसब्जी लिएर घर घरै बसेर बस्छ नि त पैसा, गोजीमा बसेको पैसा औपचारिकमा आउँछ। औपचारिक टर्नओभरमा जाने बित्तिकै 20 गुणा बढ्न आउँछ, जसको कारणले गर्दाखेरि पारदर्शिता देखियो। किनभने ट्रान्जेक्सन त बैङ्कमा राखेर गरेका कारोबार त ट्रान्जेक्सन देखिन्छ। अहिले त तपाईँले क्युआर कोड लिनुभएको छ भनेदेखि त त्यो एकाउन्टको स्टेटमेन्टमा चिया खाएको, चुरोट खाएको, रक्सी खाएको, कपडा किने सबै पैसा आउँछ होइन। स्टेटमेन्ट तपाईँले एकाउन्टेन्ट राख्नुपर्छ। अहिले मोबाइलै स्टेटमेन्टमा आउँछ, बैङ्कमा गएर स्टेटमेन्ट ले भनौँ भनेदेखि त्यो 17 पेज दिँदाखेरि तपाईँले 20 रुपियाँदेखि 3 रुपियाँदेखि 5 रुपियाँसम्मका 50,000देखि 10 लाखसम्मको जम्मै कारोबार त्यही एकाउन्टबाट आयो। सिङ्गल खाता सिस्टम बनाइसकेपछि त्यो सबै आयो, तपाईँले एकाउन्टेन्ट राखिराख्नु जरुरतै छैन।
त्यसो भए नि हो पाँच यी सम्पूर्ण माग पुरा नभए के हुन्छ?
हेर्नुहोस् है, अब नभए आन्दोलन हुन्छ, जनताले भोको पेटले क्रान्ति गर्छ, भोको पेटले होइन।
छोटो भन्ने अन्त्य आन्दोलनमा
के भए हस्तिनापुरको राज जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास।
होइन, सुदन गुरुङले भनिसके अहिले पनि गृहमन्त्रीको सचिव आयो
हिजोको 17 जना मरेका छन्, गर्नु पऱ्यो नि त सम्बोधन। ल तिनवटाबाट गरौँ न।
भनेन, हो भएन,
ल म अहिले गृहमन्त्री र अर्थमन्त्री दुइटैले दुर्गा प्रसाईको आन्दोलनमा दुर्गालाई चुप लगाएर राख्ने, हिरो हुन्छ दुर्गा भनेर न्यु नखोज, खड्किया सरकार होइन यो।
पक्रिन सक्छ फेरि, पहिला जस्तो थुन्न सक्छ
कसको कसले थुने के हुन्छ भने तपाईँले थुने दुर्गा थुना पर्ने हो, म हो, छोडिदिनुहोस् त्यो कुरो।
होइन।
म तपाईँलाई अहिले म अस्तिपल्ट धेरै कुरामा उ गरेको छु, मैले मेरो नेताहरूलाई फटा किन भने भन्नु त्यो पनि प्रश्न आउँछु। कुलमान किन फटा, भीमरावल किन फटा, रवि लामिछाने किन राखा, त्यो किन?
त्यो कुलमानबाट कुरो गर्नु ल, कुलमान किन फटाला त्यहाँ
ल सुन्नुहोस्, अस्ति तपाईँ हामीलाई चाहिए के? तपाईँ हामीले विश्वास गरेको सुन्नुहोस् हो त त्यस तपाईँलाई हामीलाई चाहिएको तपाईँ हामीले विश्वास गर्न योग्य व्यक्ति सदना जाओस्।
जनताको काम गर्ने नेता चाहिएको। अनि कुलमानले गरेको छैन हो। अनि कुलमानलाई योग्य कसले भनेको छैन? सम्पूर्ण जनताले त भगवान् भने
एक्लै पार्टी खोज्न हिँड्छ भनेदेखि त्यो कसरी भगवान्? त्यो स्वार्थी, स्वार्थी।
कोसँग मिल्ने त? उसँग मिल्ने को छ? रासोपासँग मिल्ने
भीमराव राष्ट्रवादी
राष्ट्रवादी भनिरहेको छ उनले।
हो, राष्ट्रवादी, त्यो फटा राष्ट्रवादी।
त्यही भएर ओलीले प्रचण्ड र
ए भीमजी, मैले ए डाक्टर साहब मैले भने तिमी पनि फटा फटा शेरचन्दे भन्दा कम रहन्छौ, तिमीले पनि भ्रष्टाचारको फाइल खुल्छ भने पछाडि लाजले गएर मिसिया होइन। यति भन्न पाउने कि नपाउने मैले भीमरावलाई?
होइन, स्थान त चाहियो नि त, काहीँ न काहीँ ठाउँ चाहियो नि त।
त्यो कस्तो यहाँ छ है, तपाईँ छोड्नुहोस् यहाँ, त्यो वाहियात कुरै नदिनुहोस्।
ओलीले कहिल्यै ठाउँ नदिएको, उनको भनाइअनुसार ओलीले कहिल्यै ठाउँ नदिएको, उनले
त्यसलाई किन चाहियो ठाउँ? त्यसलाई आसामतिर गएर हलो जोतेर खायो हुँदैन त्यो उसले पर्दैन।
होइन, राजनीतिमा तपस्या गरेका मान्छे, देश र जनताको लागि यत्रो समय गुजारेका मान्छे
के को तपस्या नि त्यसको? घुसखानी तपस्या, घुसखानी तपस्या। यहाँ सुन्नुहोस्, म कारण भन्नु दिनुहोस्। त्यो मान्छे ल भीम रावलले प्रचण्डका, एमसिसीका, पतञ्जलीका, यो देशका भ्रष्टाचारका धेरै पटक धेरैवटा भिडियोमा राज्यका व्यथितिका बारेमा आवाज उठाएको सुनेको छ कि छैन तपाईँले? छ कि छैन?
मजाले मजाले
तपाईँले अन्तर्वार्ता लिँदाखेरि पनि भनेको छ होइन?
एमसिसीदेखि नै भनेको छ उनले।
जम्मै छ नि। उनका तिनै कुराका सूचनाका आधारमा हामीले शेरचन्द ओलीलाई खराब भने होइन?
अहिले त प्रचण्डसँग अँगालो हालेर मजाले गयो, माधव नेपालसँग, झलनाथसँग
सुन्नु न, उनका अभिव्यक्ति शेरचन्द ओलीलाई मुख छाडेको यी पात्रलाई तिमी पनि भन्नु हुँदैन, यी तँ भन्न लायक पात्र हुन् भनेर भन्नलाई मनोबल बढाएको भीमरालका अभिव्यक्तिहरू साथमा थियो कि थिएन? मेरो थियो।
हो,
अनि हिजो त्यो धुन्धकारीसँग अङ्कालमाल गरेर जसका घरमा नोट जल्या छ त्यसलाई थाहा छैन? जसकी छोरीको लुइस भेटन छ, जसका छोरीका घरमा पैसा छ, जसलाई अहिले राष्ट्रिय सम्पत्ति शुद्धिकरण र राष्ट्रिय अनुसन्धान आयोगले त्यो पैसा माथिको छानबिन गरिरहेको छ, हिजोको यो देशको गृहमन्त्री जस्तो भइसकेका मान्छेलाई त्यसलाई थाहा छैन कि किन अगालो?
मिल्नु पऱ्यो नि त, केही काम त ल्याएन।
त्यो भ्रष्टाचारी हो। भीमे पनि भ्रष्टाचार गरेको फाइल त्यसलाई त थाहा छैन आत्मामा, हामीलाई पो थाहा छैन त। त्यसबाट जोगिन निम्ति भ्रष्टहरूको ग्याङमा हातेमालो गर्नु गएको। उसलाई सांसद बन्नलाई अहिले नै आउन निज त्यो अहिले अमरेशको जसरी भीमराव आएको भयो नि, अरूको भन्दा कम्तीमा 10,000 भोट बढीले जिताएर सदन छिराउनु पाइन्थ्यो।
त्यसो कुलमान
धुन्दिया पार्टीबाट त्यो आउने यो फिटिकै जितेर मारिदिनु। धुन्धकारीले त राष्ट्रिय पार्टी बनाउनलाई भीमरावल खोज्या हो।
एउटा ब्रान्ड
एउटा कस्तो एउटा बान्ने एकजनै जित्ने छैन, फ्याट त्यसले जित्यो भने होइन समानुपातिक भोट त 10-12 लाख आउँछ होइन। एकजनाले जितेन भने राष्ट्रिय पार्टी हुँदैन, अराष्ट्रिय पार्टी हुन्छ। राष्ट्रिय पार्टी बनाउनलाई हामीहरूमध्ये कसैले जितेन भने भीमरावले जित्यो भने पनि राष्ट्रिय पार्टी भयो नि त, समानुपातिक खान पायो नि त। समानुपाती नै खान नपाइहाल भनेर उसले खोज्या, उसको स्वार्थ त त्यो। तर भीमरावलको स्वार्थ के? भीमरावलको स्वार्थ गृहमन्त्री पटक पटक भएको हो, मन्त्री पटक पटक भएको हो, त्यो बेला फाइल जोडिने भयो, जोगिना निम्ति समूहमा गाँसियो। योभन्दा बढी सम्मानजनक शब्द छैन भीमरावलजी तपाईँलाई।
कुलमान किन काम नलाग्ने मान्छे भन्दा अहिलेका एकदमै लोभ लाग्दा सबैले मन पराएका आशा गरेका व्यक्ति
कुलमान अब भन्छु म, अहिले भन्छु म, अब भन्छु म, अब म हर्क, कुलमान, बालेन, गोपी प्रत्यक्ष देखेका, बजारमा आफ्नो आवाज बुलन्द गर्दै गरेका अन्य व्यक्तिहरू पनि धेरै छन् नि त।
हो।
जस्तो प्रेम सन्जेल देशको व्यथितिका बारेमा बोल्दै हिँड्या, आइजिबी भएर छुटेर आएका को हाम्रो सर्वेन्द्र खनाल, उनी पनि त देश र जनताको निम्ति भनेर अहिले पनि त तपाईँले बोलाए पछाडि अन्तर्वार्तामा आएर यो व्यथिति भयो भन्दै गएछन् नि।
हो हो,
यस्तो व्यथितिका उजागर गर्ने रवि लामिछाने, यी सबै मिलेर हिजोको व्यथिति गर्ने सबैलाई दल भन्या त जम्मैको पो हुन्छ त। देश बनाउने दल भयो भनेदेखि त सबैको नागरिकता नेपाली छ नि त। यी जम्मै मिलेर त्यो समूहलाई डङ डङ भोट माग्दै हिँड्न पाएको भएदेखि त हामी एकचोटि तोरीको फुल देख्ने गरी, सुन्नु न, तोरीको फुल देख्ने गरी शेरचन्द ओलीलाई हामी पछार्थ्यौँ नि त।
कुलमानबाट आशा छैन, आशा छैन कुलमानबाट।
पक्नुहोस् न, पक्नुहोस्, म भन्दै जान्छु। तोरीको फुल देखिने गरी यिनलाई हामी पछारिदिन्थ्यौँ नि त सडकमा लगेर। त्यस पछाडि यो काङ्ग्रेस एमाले माओवादीमा 100मा 100 भ्रष्ट हो, भ्रष्ट त 10 हो नि त, बाँकी रहेको 90 त घुस खान पाएको छैन नि त। त्यसले तैँले घुस खाएर मेरो भविष्य बिग्रियो भनेर त्यसलाई गाला फुटाएर हिर्काए पछाडि त प्योर रारा पानी तालको पानी जस्तो कञ्चन काङ्ग्रेस भेट्थ्यौँ नि हामी, कञ्चन काङ्ग्रेस भेट्थ्यौँ नि हामी, तिरिचो तालको जस्तो सफा पानी भेट्थ्यौँ नि हामी एमालेमा।
अहिले गगन थापा भनिरहेको छ नि त, गल्ती गरियो, गगन थापाको रोदन छ त अहिले, गल्ती गरेँ मैले, सभापति हुन दिनु हुँदैन थियो देउबालाई भनेर गगन थापा त रोदन गरिरहेको छ।
पक्नुहोस् न, पक्नुहोस्, म भन्दै जान्छु। अनि हामी त्यो मुक्तिनाथबाट झरेको त्यो नदी छ नि, छङछङ बग्या पानी, हिमालबाट पग्लेर मुक्तिनाथबाट निक्लिया मूलको, त्यो मूलको पानीभन्दा क्लियर माओवादी पाउँथ्यौँ नि हामी। माओवादीले माओवादीका भ्रष्ट हटाइदिएपछि तपाईँले र मैले पो सकेनौँ त, उनीहरूको दलले त सक्थ्यो नि। अनि पो मेरो देश सफा हुन्थ्यो। अब अहिले जम्मै भ्रष्ट जति टाउका भयो नि, टाउका बसेर माला लाउने, भीमे डाका एक ठाँ, अर्की त्यो झाँक्रिनी अर्को ठाँ, लाज शरम, के को परिस्थिति नि?
परिस्थिति ल्यायो।
घुसियाहरूको परिस्थिति हुन्छ। परिस्थिति जोगिनलाई यी भ्रष्ट हुन्, भ्रष्टाचारबाट जोगिनलाई एक ठाँ भएका हुन्।
त्यसो बालेन शाहबाट आशा छैन अब सिद्धे।
जबसम्म सुन्नुहोस्, एक्लै बालेनले म देश बनाउँछु भन्छ, जबसम्म एक्लै कुलमानले म बनाउँछु भनेर हिँड्छ, जबसम्म एक्लै हर्कले सँगै हिँड्छ, मलाई जोड्नु पर्दैन।
त्यसो भए विकल्पमा आएको पार्टी रासोपासँग मिल्नु पर्थ्यो सबैजना हो, अथवा रविसँग जानु पर्थ्यो।
अहिले जोस मलाई योसँग मिल्नु होइन, मलाई योसँग उसँग मिल्नुसँग होइन, मलाई चित्त बुझ्छ भने चन्द्र भण्डारी झिक काङ्ग्रेसबाट, चित्त बुझ्छ भने सुनिल शर्मा झिक, उसको नि फिल्टर गरेर है, फेरि फिल्टर गर, चन्द्र भण्डारीको नि फिल्टर गर, झिक न तिमीहरूले भीमरावल त्यहाँबाट लिएर आऊ, त्यहाँबाट भीमरावल निकालेर लिएर आऊ, उताबाट सुरेन्द्र पाण्डे झिकेरै ल्याऊ एमालेबाट, जाऊ न बाबा जाऊ तिमीहरू, त्यहाँबाट गएर ठाकुर गएर लिएर आऊ, उताबाट गएर विश्वप्रकाश लिएर आऊ, यताबाट गएर प्रेम सञ्जल लिएर आऊ, त्यहाँबाट गएर काम गरेको अलिकति जनताकोमा बेचिया कुलमा नै आऊ, त्यहाँबाट गएर अर्को लिएर आऊ, दल खोल्ने भए त्यस्तो दल खोलिदेऊ न जहाँ निर्धक्क भएर जनताले त्यो समूहलाई डङ डङ आँखा चिम्लेर भोट हाल्न पाओस्। अनि तिमीहरूले देश र जनताको भोटलाई बेमानी नगरिकन काम गर्छन् भने पछाडि कम्तीमा 5 वर्ष त ढुक्कले काम गर्न पाउँथ्यौँ नि हामी। त्यो खाले मान्छे बन। होइन भने सन्तोषजी, हिजोबाट भीमरावलले धुन्धकारीको समूहमा मिसिए पछाडि त मैले भनेको सुशीला शर्मा यो निर्वाचन 21 गते नगर्ने, वैशाखको 2 गते निर्वाचन गर्ने, यो संविधान प्रदत्त नगर्ने, समानुपातिक नलिने, सर्लक्क 231 जना प्रदेश पनि फाल्दिने, 231 सदस्य पार्लियामेन्ट बनाउने, 2 जना पुरुष 1 जना महिला, प्रत्येक जिल्लामा महिलै महिला उठ्छन्, महिला कोटा एउटा भयो, भोट हाल्दाखेरि 3 भोट हाल्न पाउने जनताले हो, 3 भोट हाल्न पाउने। जो पनि भन्छु म, महिला मध्ये एकजना छुट्नुहोस्, 33% महिला आए, 3 जना मध्ये एकजना भएपछि आए आए आएन। अब बाँकी रहेका दुईजना हामीले चित्त बुझिया मान्छेलाई एउटा हाम्रोलाई हाल्छौँ, एउटा राम्रोलाई हाल्छौँ। कम्तीमा 77 जना त राम्रा पठायौँ नि त हामीले, मिनिमम 77 त भयो त त्यहाँ सदना राम्रा। अनि त्यो हुँदाखेरि जिल्लै पछि कुलमानलाई धरानबाट हर्क जितौ, रामेछापबाट कुलमान जितौ, अनि आसामबाट भीमरावल जितौ, दुईजना मध्ये एकजना। झापाबाट होइन स्वागत नेपाल, खड्ग प्रसाद गिरी होइन, सुडानी सिटौला, अनि हाम्रो के दुर्गा परसाई, राजेन्द्र ओली होइन, शारदा घिमिरे, यिनीहरू जम्मै जो जो उठ्छन् तिनलाई जम्मै उठाउने, तिनीहरूमध्ये दुईजना ल्याउने।
अब नै भने जस्तै अन्तिममा नि रवि लामिछानेको लागि फेरि मिसिल झिकाउने आदेश एउटा कुरा गरिदिनुहोस्, धुर्मु सुन्तलीको रोदनको कुरा गरिदिनुहोस्, यो के भइरहेछ त्यसमा अन्तिममा?
यो लाजको पसारो म एउटा भनौँ है। अब म पहिला धुर्मु सुन्तलीसँग जान्छु। धुर्मु सुन्तलीले गरेको काम, हाल गरिरहेको आशिकाले गरेको काम र अहिले चलाइरहेको इन्द्रेणी कार्यक्रममा कृष्ण कणेलले गरेको काम, यसमा मेरो गम्भीर आपत्ति छ।
आपत्ति नै छ सुरुदेखि नै।
यो गर्नै हुँदैन। म तपाईँलाई भन्छु कारण, पक्नुहोस् न, म भन्छु तपाईँलाई, म भन्छु,
धुर्मु सुन्तली यत्रो बस्तीदेखि आएका छन्, इतिहास तपाईँलाई सबै थाहा नहुन सक्छ,
मलाई थाहा छैन 18 करोड ऋण बाँकी छ, 39 करोड गाउँले पैसा उठाएको,
कहाँ गयो त्यसो भए? अहिले त नयाँ
त्यो पैसा लिएर गएर धुर्मुसिया काम त्यो गाउँले छोरा पैसा लिएर गएर हाल्थ्यो नि जनताको, हो।
जनताले त्यति बेला धुर्मुसलाई प्रधानमन्त्री बनाउने भनेका थिए जनताले। ओली प्रचण्डले
त्यही भएर गर्नु हुँदैन, नचाहिँदो। त्यसले जति दुःख पाए पनि ठिक छ, मैले भन्ने त्यही हो।
बिचरा उनको ज्यान अहिले हेर्नु पीडामा।
ज्यासुकै छोडिदिनुहोस् भने ए बाबा मान्छे कति मर्छन्, के गर्छन्, कसलाई के हुन्छ, त्यो अर्का जिम्मा नलिनुहोस्, भाग्य उसको। भोलि बिहान म मर्छु, तपाईँको टेन्सनको विषय होइन हो।
ओली प्रचण्डले पनि साथ दिन्छु भनेको थियो त्यति बेला।
त्यो गर्नुपर्ने काम धुर्मुसको होइन क्या, धुर्मुसको काम त्यो होइन। भोलि बिहान मैले किन भने घोरापति किन, तपाईँले र मलाई सोध्नुहोस्, आशिकाले जिन्दगीभर उपचार गरिदिनु भने कतिजनालाई गरिदिन भ्याउले? 1000, 2000, 5000 चन्दा उठाइदिएर उपचार गर्न कतिजनालाई भ्याउँछिन्? कृष्ण कण्डेलले चन्दा उठाइदिएर कतिजनालाई उपचार गरिदिन भ्याउँछन्?
कतिजनाले भ्याउँछन् देशमा? त्यति मात्रै हो उपचारका निम्ति अभाव भएका मान्छे। जब हजारौँको सङ्ख्यामा मान्छे बिना पैसाले मर्दैछ भने त्यो पूर्ण रूपले राज्यले जिम्मा लिनुपर्छ, न कि कुनै व्यक्तिलाई। अब नियत एकदम सफा होला धुर्मुसको, नियत सफा होला आशिकाको, नियत सफा होला कृष्ण कँडेलको होला नि। यसमा हामीले ग्यारेन्टी भनेर दोषी नै करार गलत चन्दा उठाएर खायो नि त भन्नु पर्दैन नि त, उनीहरूले सेवा नै गरे होला नि त। अब यिनीहरूको नियत सफा नै होला। भोलि बिहान पपुलिस्ट हुँदै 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 गएर अनि यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर रले किनिदियो, सिआइएले किनिदियो र जेलेन्स्की बनाइदियो भनेदेखि तपाईँको मेरो मान्छे 50जना जब बच्चाको आधारमा 50 लाखले ज्यान गुमाउने दिन आयो भने गर्नुहुन्छ के? मान्छे त सेन्सिटिभली जान्छ, ट्रान्सपरेन्सी छैन।
भने यही अवस्थाले रवि आएका हुन्, पार्टीमै यस्तो अवस्था आयो रवि,
हो हो, त्यसकारण मैले अघि नै भने नि, स्वास्थ्य र शिक्षा फ्री गर्ने भनिसके पछाडि राज्यलाई जनताले तिरेको करबाट त्यो कोसा पैसा राख, उपचार गरिहाल। आशिकालाई ल मैले मानिलिउँ, म बिरामी भएँ, मै भएँ क्या भएँ, उपचार गर्ने पैसा पुगेन, मेरो जग्गाले नि भएन। अब मैले आशिकालाई फोन गरेँ, आशिकाले म जति सक्छु सहयोग गर्छु दाइ भनेर भने, मेरो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, मलाई चाहिए पैसा 20 लाख, आशिकाले पैसा उठाइदिन्छु भनेर हिँडिन्। आशिकाले 20 लाख रुपियाँ उठाएर ठ्याक्क आइपुग्ने बेला मेरो छोरोले कात्रो किनेर मेरा ढोका आइपुग्यो भने त्यो पैसा के हाल्ने? त्यो पैसा के हाल्ने?
त्यो त अनुमानित कुरा भयो है।
कस्तो अनुमानित नि, कतिजना मरिसकेका छैन नि यहाँ? पाउनेको पो भिडियो आइछ, तपाईँले हेर्नुभयो, मर्नेको भिडियो खोइ देखाएको छ? कतिजना मान्छे उपचार गर्नु जाँदा जाँदै मान्छे उता उपचार गर्न गएको मान्छे भोलिपल्ट सिद्धिया छ, सम्पत्ति सिद्धिया भोलिपल्ट मरेको छैन, चन्दा उठाएर लिएर आइदिएर राखेको मान्छे भोलिपल्ट मरेको छैन।
त्यसो भए रवि लामिछानेलाई यो अन्तिममा रविलाई
यहाँ सुन्नुहोस्, हो अब मैले यसको लागि मैले भने यसको लागि सही हो, यसको लागि मैले भनेको कारण बुझ्नुभयो नि त। अब मैले किन गलत भनेको, जब कृष्ण कँडेलले अहिले सयौँ र हजारौँ मान्छेलाई पैसा चन्दा उठाएर उपचार गरेको छ, राज्यलाई थाहा छ कि छैन यो काम? सबै सार्वजनिक छन् नि त। आशिकाले सहयोग गर्दै हिँडेका मान्छेहरूको सङ्ख्या अहिले पनि 1000 पुग्न थालिसक्यो होइन? हामी आइसके पछाडि हामीले भिडियो मात्रै गनेर भेटे पनि भेटियो होइन, दुःखका मान्छे भेटियो नि त हामीले। अनि यस्तै सहयोग गर्ने अन्य पनि छ नि त। बिएनसी हस्पिटलले गरेको थाहा छ तपाईँलाई, गाउँ गाउँमा तपाईँले देख्नु भएको छ किडनी फेल भयो भनेर सडक सडकमा बसेर कार्ड बनाएर लिएर गएर बसमा बाटामा रेड लाइटमा बसेका मान्छे देख्नु भएको छ। स्पिकरमा पैसा राख्दैखेरि किडनी फेल भएको हुनाले दुवै मृगौला हालत खराब भएको हुनाले यता सके सहयोग गर्नुहोस् भन्दै बाटा हिँड्या देख्नु भयो होला तपाईँले। यी सबैको हालत त्यो छ भने यी जनता धेरैले त्यो केसमा दुःख पाएको छ भने चाहिँ त्यसको पुरै हल गर्नु पर्यो नि त राज्यले।
ठिकै छ, त्यो घट्दै जाला। रवि लामिछानेलाई यो सुशीलाले त निकाल्ने कुरा थियो नि त, फेरि यस्तो समस्या अन्तिममा छोटा भनिदिन्छ।
तर त्यो सुशीलाले निकाल्न सक्ने कुरो होइन भने रवि लामिछानेलाई के छ भने 7.5 को दशा लायो भनेको थियो, 7.5 को दशा लायो भने ओली कहाँ गएर ठोकिनु हो होइन, त्यो दशा सिद्धिया छैन होइन। यहाँ राम्रो राम्रो होला होला जस्तो हुन्छ, लाटा त होइन, त के हुन्छ हुन्छ त्यो उ गर्ने हो। रवि लामिछानेलाई सजिलै सहजै छैन। रवि लामिछाने निस्किने एउटै सहज उपाय छ, पहिला लिएर गएर रविलाई चुपो लाएर यसलाई होइन इग्नोर गरेर साइडमा छोडिदेऊ, छविलाई उचाल, छविले मेरो भागमा आएको पैसा तिरेर म निक्लिन्छु भनेर छवि निकाल, छवि निकाले पछाडि नजिर बन्छ, नजिर बने पछाडि गाउँले छोराले पूर्जा ल्याएछन्, रवि निकाल।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् नमस्कार।